हुन्छ सबैजनालाई नमस्ते। देशमा स्वदेशमा विदेशमा हुनुहुन्छ। हुन्छ सबैजनालाई देशमा स्वदेशमा विदेशमा हुनुहुने आमा दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु। मेरो श्रीमान चाहिँ बिरामी भएको 9-10 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारणले हामीले उपचार गर्न सकेको छैन। उसलाई चाहिँ धेरै गाह्रो भएको छ। मैले कसरी हेर्न सक्छु? मेरो आफ्नो श्रीमान बिरामीमा छटपटिरहेको छ। मैले चाहेर पनि उसलाई बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थामा देख्दा मेरो हृदय यति पोलेको छ कि सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्ने? मेरो सहारा भन्ने नै उही हो, मेरो बाबुको सहारा नै उही हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि 1 महिना 2 महिना भर्ना गरेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ, बाबाले खोजेर बाबाले धेरै माया गर्नुहुन्छ। बाबुले मानवताको नाताले रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै भौतारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको छौँ। आज म कमाउन जाउँ भने मैले उसलाई हेर्नुपर्छ, सानो बाबुलाई हेर्नुपर्छ। मसँग उसलाई बेचेर उपचार गरौँ भने के छैन मसँग। मेरो श्रीमानलाई मैले कसरी बचाउँ? मसँग के छैन, न जग्गा जमिन छ, न उसको अघि पछि दाजुभाइ छ, कोही पनि छैन। कतिन्जेल ब्लड चढेर हिँड्नुपर्छ, वर्षौँ वर्ष ब्लड चढाएर हिँड्नु परेको छ। एक दिन दुई दिनमा भएको ब्लड चढाएर हिँड्नु सक्छ। खोक्दा खोक्दा उसको हातभरि घाउ छ। हजुरहरूको साथ र सपोर्टको धेरै खाँचो छ। सकेको सहयोगलाई हेल्प गरिदिनु होला। सहयोग भने थोरै धेरै हुँदैन। पहिला नि हामी मिडियामा बोलेको थियौँ, हामीले सोचेको जस्तो सहयोग उठाएन। बोल्दाखेरि कति हामीलाई ब्ल्याकमेल गर्ने आउनुभयो, सहयोग गर्नुहुन्छ भनेर दिनकै फोन गर्नुभयो, तर सहयोग गर्नु भएन। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। बरु सहयोग गर्न सक्नुहुन्न भने हजुरहरूले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। सहयोगी मनहरू मनकार्यहरूसँग पुगेर हामीलाई सहयोगहरू पाउनेछ हामी आशा गर्छौँ। मेरो श्रीमानलाई बचाउने हजुरहरू नै हो। मैले सकेको सबै कोसिस गरिसक्यो, तर मैले मेरो श्रीमानलाई बचाउन सकेन। मान्छेको जीवनमा सबैभन्दा स्वास्थ्य हुनु नै ठुलो कुरो हो।
एउटा श्रीमान जीवित रहोस्, पछिसम्म एउटा सहारा बनोस् भनेर बिचरा बहिनीले आफ्नो आँखाबाट आँसु झार्नुभयो। तपाईँ नागरिकहरूले यो आँसु देखिदिनु होला। यत्रो सार्वजनिक स्थानमा आएर आँसु झार्नको पीडा कति होला तपाईँहरू सम्झिदिनु होला। 2-4 रुपियाँ जम्मा भयो भने श्रीमानको औषधि गरौँला भनेर सोच्नुभयो होला। त्यसोको लागि हजुरहरूसँग हार गुहार गर्नुभयो। चेली सोचिदिनु होला, आफ्नी बहिनी सोचिदिनु होला, छोरी सोचिदिनु होला। मनकारी मनले उहाँको श्रीमानलाई बचाउनको लागि मैले अघि नै भनिसकेँ, एक दिन एक छाक खाजा नखाएर पनि उहाँको खातामा राखिदिनु होला। म खाता नम्बर भन्छु र मिडियामा तपाईँलाई क्युआर कोड पनि आउँछ। संसारमा यसरी मानवले बाँच्न पाउने जुन आधारभूत अधिकार छ नि, यो अधिकारबाट कसैले वञ्चित नहोस्। एउटी नारीको रोदनले यो भनेको छ कि मेरो श्रीमान बाँचोस्। उहाँलाई रहर थिएन यो मिडियाको अगाडि आएर बोल्न, उहाँलाई बाध्यता हो। केही नलागे, सिप नलागेपछि अगाडि आएर आफ्नो आँसु पुस्नुभयो, आँसु पोख्नुभयो। यो आँसु बुझिदिनु होला। मैले अघि नै भनिसकेँ, एउटा नाता सम्झेर बहिनीको सुहागलाई बचाइदिनु होला। बहिनी आफू सुहाग बचेको हेर्न चाहन्छिन्, आफ्नो लाला बालालाई जिन्दगीभर मेरो श्रीमानले साथ नछोडोस् भन्ने उहाँको अठोट छ, सपना छ। त्यही सपना पुरा गर्नुको लागि र भविष्यलाई सुन्दरमय जिन्दगी बनाउनुको लागि नागरिकको अगाडि आएर दुईटा आँसु छछ पारेर छचल्काउनु भयो। सायद म पनि विज्ञान भएर आँसु आए मेरो पनि। यस्तो कसैलाई नहोस्। हे भगवान, कि त जन्म किन दिन्छस्, जन्म दिइसकेपछि राम्रो सुखसँग बाँच्न दिएन। अरे सुखसँग बाँच्न दिन्छस् भने सरकार राम्रो दिएन, नागरिकले मर्न नपरोस्। एउटा सिटामल नपाएर, एउटा औषधि नपाएर नागरिक भोक भोकै सुत्केरीहरू मर्ने अवस्था आउँछ यो देशमा, नागरिकहरू मर्नुपर्ने अवस्था आउँछ यो देशमा। यस्तो नहोस् भन्ने एउटी नारीको रोदनले भनेको। दीपक मगरको उहाँ चाहिँ परिवार हुनुहुन्छ, उहाँ दीपक मगर भाइ हेर्नुहोस्, त्यो परिवारलाई सुन्दरसँग बाँच्न दिनुहोस्, नागरिकले सहयोग गरिदिनुहोस्, सरकारले त बचाएन, यो तिनवटा परिवारलाई हेरिदिनु होला। सुन्दर छोरो छ, उहाँको पत्नी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यी तिनवटाको जीवनलाई तपाईँहरूले जगाउनु हुनेछ, बचाउनु हुनेछ, ताकि मानवताको एउटा उदाहरण राख्नुहुनेछ भन्दै हामी यो कार्यक्रमलाई यहीँ उद्योग गर्छौँ। धन्यवाद।
विभिन्न गाउँ ठाउँ र हेर्ने आमा बुबाहरूले सहयोगी भावना, सहयोगी मनहरूले आज यो भाइको जिन्दगी बचाउनको लागि एक्लै दुखी सुखी सयले पुगी नदी भन्छन् नि। यो संसारमा लानु त केही छैन, दिनु केही छैन, दिएर मेरो हुँदैन, खाएर ठुलो कहिले बन्दैन। एउटा मानव सेवा नै धर्म हो र प्रकाश मानव सेवा विगत लामो समयदेखिबाट, विगत लामो समय लगभग 5-6 वर्षदेखिबाट अस्वस्थ, अपङ्गता, निमुखा भनौँ न, घरबारविहीन भएका, घरबार नभएका ती साथीहरूलाई उद्धार गर्दै आएको र पछिल्लो समयमा मैले जानेको तन्त्र मन्त्रबाट मात्र नभई हस्पिटलमा आपद विपद परेर बसेका धेरै बिरामीहरूले मबाट राहत पाइसकेको र अहिले हाम्रा यसै रिपोर्टर क्लबका सञ्चालक हुनुहुन्छ उहाँ अरुण सरले र हाम्रो विनय सरले, होइन तपाईँले यहाँ त सहयोग गर्न आउनुपर्छ, तपाईँ आउनैपर्छ, छिटो आउनुहोस्। धेरै दिन अगाडिदेखिबाट मलाई पत्र पठाइसक्नु भएको थियो र अहिले लगभग 100-150 जना भक्तजनलाई छोडेर उहाँहरू कहाँ जान लाउनु भयो, तपाईँ हामीलाई बोलाएर कहाँ के गर्न जानुहुन्छ भनेपछि म सहयोग गर्न जान लागेको, म रमाइलो गर्न नाच्न जान लागेको होइन, म सहयोग गरेर तपाईँहरूलाई फेरि आएर उपचार गर्छु। म एकजना भाइ बिचरा आफ्नो जिन्दगीलाई बचाउन चाहनुहुन्छ। एक बार जन्मेको जिन्दगी मर्न त कसलाई मन छ र, न तपाईँ न हामीलाई न कसैलाई मर्न हुन्न। र भर्खरको युवक साथीहरूलाई विभिन्न रोग भनौँ न, बोनम्यारो रोग, ब्लड क्यान्सर, मृगौलाको कारणले अत्याधिक मान्छेहरू दिन प्रतिदिन बितिराख्नु भएको छ। एउटा यो बित्नु कारण चाहिँ के हो भन्दाखेरि अलि हुने खानेले त गएर ठुलो ठुलो देशमा गएर मृगौलाई चेन्ज गरेर आउनुहुन्छ, मुटु चेन्ज गरेर आउँछ, उहाँहरूसँग टन्न छ, उहाँहरूले त गर्न सक्नुहुन्छ। तर निमुखा भुइँ मान्छेको सहारा दिने कोही पनि छैनन् कि भगवान् स्वयं प्रकट हुनु पर्यो, होइन भने मान्छेले चर्तीकला हेर्छन्, माग्न गयो भने दुई हात खुट्टा छ, चार हात खुट्टा छ, माग्न आएछस्, यत्रो मान्छे भएर मागेर खान लाज लाग्दैन, यस्ता यस्ता शब्दहरू मान्छेले भन्छन्। तर आपत र विपद पर्दै आइसकेपछि सामाजिक सञ्जालमा पनि यो भाग्य रहेछ, कसैको भाग्यले एउटा सानो फेसबुक लाइभले मान्छेको जिन्दगी कायापलट भएको छ। कसैलाई 100वटा मिडियाले खिचे पनि कसैले पनि सहयोग दिँदैन। त्यो छैटौँ दिनमा लेखेको भाग हो। मैले त धेरै ठुलो सहयोग गर्न नसकौँला, मेरो यो सहयोगले सहयोगी भावना आमा बुबाहरूले सहयोग अवश्य गर्नुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट प्रकाश मानव सेवाको अहिले 5000 भन्दा माथि हाल्नको लागि हामीले चाहिँ बोर्ड मिटिङ गर्नुपर्ने अहिले अपर्च्युनिटी परेको छैन। मैले कसैलाई बोर्ड मिटिङ सिटिङ नगरिकन मेरो व्यक्तिगत तर्फबाट फेरि पत्रकारज्यूहरूले त 1-2 लाख हालिदिए पनि होला जस्तो भयो होला पत्रकार साथीहरूलाई त होइन, सन्नै छ झाँक्री गरेर कमाएछ भन्ने ठान्नु भयो होला। तर प्रकाश भुजेललाई 1.5 करोड ऋण छ, त्यो चाहिँ कसैले पनि सोध्न आएनन् कि तपाईँलाई ऋण छ भनेर सोध्न आएनन्, तपाईँले खानु भएको छ भनेर कसैले सोधेनन्। मलाई सोध्ने चाहिँ यतिखेरको बसाइमा विनयजन बस्नेतज्यू लगायत होइन अन्य साथीहरूले चाहिँ तपाईँलाई के छ गुरुबा, आराम हुनुहुन्छ, आफ्नो केयर गर्नुहोस्, ट्याममा सुत्नुहोस्, खानुहोस् भनेर सोद्धाखेरि मलाई भित्रै आत्मदेखिबाट के आउँछ भने मलाई माया गर्ने मान्छेहरू चाहिँ उहाँहरू यहाँ कति मान्छेहरू चाहिँ यो प्रकाश भुजेललाई अलिकति गाह्रो भइदिएदेखि, अप्ठ्यारो भइदिएदेखि होइन चाहिँ मासु र भात पकाएर खान्छु भनेर पनि लागि परेका छन् साथीहरू। उहाँहरूलाई लागि परिराख्नु, साँडे कहिले पनि साँडे आफ्नै ठाउँमा हुन्छ, शिव साँडे माथि चढेर हिँड्छन् भन्छ नि। यहाँ त बुद्ध भगवान्लाई गाली गर्ने ठाउँ, रामलाई वनवास पठाउने ठाउँ। म एउटा भुजेलको छोरालाई पछि पछि धेरैजना लागेका छन्, सकिएको हेर्न चाहन्छन्। त्यही भएर आज फेरि यहाँ यत्रो पत्रकारहरूको साथीबाटै भनिदिएदेखि यो समाचार सबैलाई पुग्छ क्या। नेपाल चाहिँ चाँडै छोड्दैछु म, त्यो जानकारी होस्, सबैलाई जानकारी होस्। अब मैले ढ्याङ्ग्रो बजाउँदाखेरि धेरैजनालाई यहाँ चाहिँ टाउको दुखेछन् साथीहरू, बिरामीको टाउको दुख्नु सट्टा यहाँ चाहिँ केही केही अराजकताहरूलाई चाहिँ टाउको दुख्या भुजेलले गर्न लाग्यो। अब 84 बजे त मन्त्री बन्ने भयो भन्ने पनि यहाँ मेरो भविष्यवाणी गर्न आए। यसलाई खुट्टा तानिदिन पाएँ, यसलाई लडाइदिन पाइदिएदेखि नलडाएको होइन, राष्ट्रिय मिडियाले लडाउन आएको, अहिले झन् बढेर उल्टा भएको छ है। सबै मिडियाले, ठुला ठुला मिडियाले हाले मेरा विषयमा सकाउनको लागि, झन् मलाई विश्वास गरेर मान्छे थपिएको छ। अब अमेरिका जस्तो, अस्ट्रेलिया, हङकङ, जापान जस्तोले मलाई लिन आउन लाग्यो, लिन आएको छ। अब त्यस्तो देशमा गएर उपचार गर्न पाउनु भने मेरो भाग्यको कुरा हो। अब आउने दिनहरूमा म अमेरिका भए पनि, जापान भए पनि, अस्ट्रेलिया भए पनि, नेपालमा भएका दाजुभाइ दिदीबहिनी यस्तो गाह्रो साह्रो परेकोलाई चाहिँ सबैलाई सहयोग गर्ने मेरो प्रतिबद्धता। म उहाँ कमाएर म घर बनाएर यहाँ काठमाडौँमा चाहिँ दरबार बनाउने मेरो विचार छैन। मेरो व्यक्तिगत तर्फबाट
डिबीको नतिजा के अरे नतिजा आयो भन्छन्, के डिबी पऱ्यो क्या हो प्रकाश गुरुलाई?
डिबी होइन हजुर, डिबी होइन। यतिखेरको बसाइमा म चाहिँ उहाँहरूलाई 15,000 रुपियाँ सहयोग गर्न चाहन्छु है मेरो व्यक्तिगत तर्फबाट। र आउने दिनहरूमा मैले अझै गर्नुपर्ने ठाउँमा मेरो मानव सेवाबाट म गरिराख्नेछु। त्यो पछाडि फेरि मान्य मन्त्रीज्यूहरूको कार्यक्रम छ भन्ने पनि सुनियो। अब यतिखेरको बसाइमा मन्त्रीज्यूहरूले पनि यसो आएर अलिअलि सहयोग गरिदिए, उहाँहरूको उपचारको लागि हेरफेर गरिदिए पनि धेरै राम्रो हुने थियो। आज जसलाई गाह्रो साह्रो अप्ठ्यारो पर्छ त्यतिखेर प्रकाश भुजेललाई बोलाउँछन्। जब अप्ठ्यारो आपद विपद पर्छ प्रकाश भुजेललाई स्याबास भन्ने साथीहरूलाई चाहिँ तपाईँलाई गाह्रो पऱ्यो भने मिडिया मार्फतबाट आउनलाई लाज लाग्छ भने आएर खुसुक्क भेटे पनि हुन्छ। मलाई गाली गर्ने साथीहरूलाई यो भुजेललाई सघाउन पाउने भन्ने साथीहरूले सहयोग यदि चाहिन्छ भने आउनु होला, वास्तविक बिरामी भएर आउनु होला, फेरि लुट्ने हिसाबले चाहिँ नआउनु भन्दै नमस्कार। जय शम्भु। 15।
आदरणीय गुरु सहयोग गर्नुहुनेछ भन्दै अपेक्षा राख्दछौँ। हस्त म नन्दराज उपाध्याय, नमस्कार।
उठ्नु उठ्नु दिदी, उठ्नु।
उठ्नु उठ्नु।
आफ्नो तयारी गर्नुहोस्। भर्खरको युवा हुनुहुन्छ यो बिचरा, बाँच्न कसलाई मन छैन र मर्न कसलाई मन छ र होइन? तर के गर्नु, यो स्वार्थी दुनियाँ हो, पैसा बिना केही आउँदैन। आज एउटा दिदी हस्पिटलको सुई लगाएर रगत जाँच्नलाई पैसा नभएर म कहाँ आएर मैले अघि 8000 रुपियाँ सहयोग गरेर पठाइदिएँ। त्यो दिदीले मैले नयाँ जिन्दगी पाएँ भनेर उहाँ मेरो छेउमा आएर रोएर जानुभयो। पैसाको कारणले गर्दा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। पैसा भनेको यस्तो चिज हो कि पैसा दिएपछि महादेवको पनि तीन नेत्र बल्छ भन्छन् नि। मैले दिएँ तर वो हो प्रकाश भुजेलसँग कति रहेछ र दिएको भन्न ठान्नुहुन्छ होला होइन। यो मैले एउटा मानवताको होइन, एउटा धर्म निभाएको होइन। मैले मरेर लानु हामीले पनि केही छैन, मान्छे बच्योस्, सो नेपाली जो पनि खुसी रहोस् भन्ने मेरो कामना है। कोही पनि दुःखमा नपरोस्। आज अमेरिका जस्तो, अस्ट्रेलिया, हङकङ जस्तो देशले जानको लागि यहाँ 50 लाख 60 लाख तिर्दा त पाएको छैन। आज अमेरिका जस्तो देशले प्रकाश भुजेल चाहिन्छ भनेर चाहिँ होइन, तपाईँको लेटर प्याडमा के के लेखेर चाहिँ मगा बोलाएको छ भने म फेरि प्लेन नचढ्ने मान्छे, मलाई यो यस्तो छ है। केपी बाबाले बैलगाडा चढेर त इन्डिया अमेरिका पुग्छ र भनेर टुक्का छोड्नुहुन्थ्यो। म कसरी जाने हो भने मलाई टेन्सन त्यही भइरहेछ है। रेलमा जाने हो कि बोटमा जाने हो कि अमेरिकाको मेरो पनि त्यो जाने काम कार्यहरू सफल होस् ठान्नुहोस्। यदि म पुगेको खण्डमा मैले यस्ता बिरामीहरूलाई धेरै सहयोग गर्न पाऊँ, पैसाको लागि जान लागेको होइन है। नमस्कार, म लागेँ।
हस् गुरु, हस्, धन्यवाद गुरुलाई धेरै धेरै।
अरुण सर।
गर्नको लागि सहयोगको अपिल गर्दै गर्दा म आत्मा, मृत्यु अनि भगवानमा असाध्यै विश्वास गर्ने मान्छे। भगवान्ले पनि कहिलेकाहीँ कस्तो कस्तो परीक्षा लिइदिन्छन्। आफैले जन्म दिएको मान्छे, आफैले सृष्टि गरेको मान्छेलाई पनि कहिलेकाहीँ असाध्यै दुःख दिएर परीक्षा लिएका होलान्, अथवा कहिलेकाहीँ असाध्यै खुसी दिएर परीक्षा लिएका होलान्। दुःखमा नआत्ती है, यो दुःखमा आत्तिन सक्छ कि सक्दैन, कतिको आत्तिँदो रहेछ मेरो मैले सृष्टि गरेका मान्छे भनेर चाहिँ परीक्षा लिएका हुन् कि जस्तो लाग्छ। कहिलेकाहीँ धेरै खुसी दिनुहुन्छ, त्यो खुसी दिएर खुसीमा मातिन्छ कि मातिन्न भनेर परीक्षा लिएको हुनसक्छ भन्ने लाग्छ मलाई। र दीपक भाइलाई यही भन्न चाहन्छु, बाँच्ने चाहना, बाँच्ने इच्छा रहर सबैलाई हुन्छ। उहाँको श्रीमती, हाम्रो बुहारी नानीका कुराहरू पनि सुन्यौँ, धेरैले सहयोग गर्छु भनेर आश देखाउनु भयो, धेरैले सहयोगको आश्वासन दिनुभयो, तर कसैले पनि सहयोग आफूलाई परेको बेलामा गर्नु भएन भन्नुभयो। म यहीँबाट भन्न चाहन्छु, तनहुँको भाइ हो, तनहुँका सांसदज्यूहरू कहाँ के गरेर बसिरहनु भएको छ? नेपालको अर्थनीति, नेपालको अर्थव्यवस्था, नेपालको मुहारै फेर्छु भनेर चाहिँ नि चुनाव जितिरहनुभएका हाम्रा तनहुँका माननीयज्यूहरूलाई पनि म यो रिपोर्टर्स क्लबको यही आँगनबाट हाम्रो दीपक मगर जो मृत्युसँग लडिरहनु भएको छ, मृत्युलाई नजिकबाट देखिसक्नुभयो उहाँले, अब बाँच्न पाएदेखि म देशका लागि, मेरा परिवारका लागि, मेरा समाजका लागि केही गर्छु भनेर चाहिँ उहाँले जुन एउटा सहयोगको याचना गर्दै यहाँ जोड्न आइपुग्नु भएको छ। माग्ने कसैलाई रहर हुँदैन, सकेसम्म आफैले गर्छ, तर केही सिट नलागेपछि बाँच्नु पर्यो, परिवारलाई पनि आफ्नो मान्छे बाँचियोस् भन्ने आशा हुन्छ होइन। असाध्यै दुःख लाग्यो। यहाँ आदरणीय धर्मगुरु प्रकाश भुजेल आउँदै हुनुहुन्छ, केही छिनमा बाटोमै छु भनेर भनिरहनु भएको छ। उहाँ पनि अस्ति मात्रै पोखराका भक्तजनहरूको माझमा गएर हिजो फर्किनु भएको हो। अब आज पनि भक्तजनहरू धेरै हुनुहुन्छ र म जसरी भए पनि आउँछु दीपक भाइको लागि। अस्ति नै आश्रममा दीपक भाइ पनि जानुभएको थियो, म पनि त्यही थिएँ, हाम्रो अरुण सर पनि त्यही हुनुहुन्थ्यो। हामी सबैजना भएर त्यहाँ भन्दाखेरि हामी सकेको गरौँला, कसरी सकिन्छ उहाँको उपचार गरौँला, हामी सहयोगको अपिल गरौँला, सबैजनाले अलिअलि अलिअलि गर्दै उहाँको जति पनि 40-50 लाख कति लाग्छ उहाँको उपचारको लागि पहल गरौँला भनेर भन्नुभएको छ। उहाँले अहिले गुरु चाहिँ बाटोमा हुनुहुन्छ, त्यो बेलासम्म हामी एकछिन अवश्य पनि कुर्छौँ। तर पनि यो भनिरहनु पर्दाखेरि तनहुँकै रामचन्द्र पौडेल पहिला गृहमन्त्री हुनुभयो, अहिले राष्ट्रपति हुनुहुन्छ, तनहुँबाटै जित्या हो क्या जस्तो लाग्छ मलाई, होइन है? अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ, होइन? अनि हाम्रो स्वर्णिम वाग्ले, उहाँले पनि तनहुँबाटै जित्नु भयो, होइन है? भनेपछि उहाँहरूकै क्षेत्र हो। ल हेर्नुहोस्, भनेपछि आफ्ना क्षेत्रका देशलाई गर्छु भने मान्छेले पहिला घरदेखि सुरु गर्नु पर्यो, आफ्नो परिवारबाट सुरु गर्नु पर्यो, अनि समाजबाट सुरु गर्नु पर्यो, अनि आफूलाई भोट हाल्ने, आफ्ना भोटर लिस्टमा नाम भएका त्यो क्षेत्रका व्यक्तिहरूलाई समस्यामा परे हुन् कि होइनन् बुझ्नु पर्यो होइन। समस्यामै नपरे भएदेखि प्रत्येक दिन सडक सडकमा हात फैलाउँदै मेरो बुढो बचाउँ, मेरो बुढो, मेरो सानो बच्चा हेर्नुहोस् त, एउटा सानो बच्चा तपाईँले देखिहाल्नुभयो होला। त्यसरी कोही कसैलाई पनि आँसु झार्दै अरूसँग गएर माग्ने रहर कसैलाई हुँदैन। यहाँ नेताहरूलाई हात छुवा अवस्था, यहाँ रामचन्द्र पौडेललाई हात छुवा अवस्था त्यही तनहुँका मान्छे हुन्, यहाँ स्वर्णिम वाग्लेलाई हात छुवा अवस्था त्यही तनहुँका मान्छे हुन्। आज तनहुँबाट उहाँकै जिल्लाबाट कतिजना मान्छेले चाहिँ नि जित्दै आउनुभयो, उहाँलाई हात छुवा आयो भनेदेखि हवाई एम्बुलेन्समा उहाँलाई सिङ्गापुर, जापान, युरोप, अमेरिका राज्यको तपाईँ हामीले कर तिरेको, उहाँले कर तिरेको पैसाबाट उहाँ सानो बच्चा अहिले बिरामी दीपक मगर र दीपक मगरको परिवारले पनि कर तिरेको पैसाबाट उहाँ उपचार गर्न प्लेन चढेर हवाई एम्बुलेन्स भन्दै बाहिर जानुहुन्छ। आज एउटा नागरिक सडकमा मर्नु परेको छ, मर्न बाध्य हुनु परेको छ, बेसहारा हुनु परेको छ। बिमारीसित प्रत्येक दिन कति मर्छन् कति मर्छन्। मलाई चित्तै दुखेर भनेको कुरो कसैले अन्यथा नलियोस्, कसैको मुटुमै पऱ्यो भने कसैको मलाई भने अब क्या हो भने जस्तो लाग्यो भनेदेखि एकपटक छातीमा हात राखेर सोचिदिनुहोस्, एकपटक सोचिदिनुहोस्। आज त्यो बच्चाको चित्कार हेर्नुहोस्, आज त्यो बच्चाको आमा बुवा अन्तिम अवस्थामा हुनुहुन्छ, मृत्युको चाहिँ नि मुख एउटा मुख नजिक चाहिँ नि पुगिरहँदाखेरि आज तपाईँको परिवार, आज तपाईँको आफन्त, तपाईँको इष्टमित्र यसरी चाहिँ समस्यामा परेको भएर तपाईँसँग भएको पैसा सबै खर्च गरिसकेर पनि अझ पनि बाँच्छ कि भन्ने आश तपाईँमा भइदियो भएदेखि तपाईँ के गर्नुहुन्थ्यो? सम्बन्धित व्यक्तिहरूलाई भनेको छैन। म आफै व्यवहारिक लास चलाउने मान्छे होइन, म कोही पनि व्यवहारिक हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस् भनेर हिँड्ने मान्छे। अब सहाराविहीनहरू धेरै हुन्छन् होइन, त्यो भएर हेर्नुहोस् त यो कोक्रोमा सानो बाबुलाई कसले हिजो बेलुका ल्याएर राख्दैछ अनि फालेर हिँड्नु भएछ, उहाँलाई सहयोग गरिदिनुहोस् हेर्नुहोस् त भनेर नाटक गर्नेहरूलाई 20 लाख 30 लाख रुपियाँ पैसा आउँछ यहाँ। तपाईँहरूलाई थाहा छ होला, देख्नु भएको होला। हेर्नुहोस् त यहाँ बच्चा आफै ल्याएर राख्ने, आफै ल्याउने, आफै खिच्ने, सबभन्दा पहिला आफै पुग्ने, नाटक गर्ने, अनि हेर्नुहोस् त ल सहयोग गरिदिनुहोस् भनिदिने। अनि त्यस्ता मान्छेलाई पत्याउने हामी नेपालीहरू देश विदेशमा रहनुहुने धेरैजना हामी दाजुभाइ दिदीबहिनीहरू छन्। यथार्थ बुझिदिनुहोस्, भएको के हो त्यो बुझिदिनुहोस्। आज दीपक मगरलाई साँच्चीकै बोन मेरो ट्रान्सप्लान्ट गर्नको लागि पैसाको खाँचो छ। उहाँ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ जम्मा गर्दै आज 30 लाख रुपियाँ, 40 लाख रुपियाँ त्योभन्दा बढी पैसा चाहिन्छ भनेर हात फैलाइरहनु भएको छ। एउटा नेपाली नागरिक हो, मानवता मर्न दिनु हुँदैन, कहिले पनि मानवता मर्नलाई हामीले मानवता मर्न दिनु हुँदैन। सेवा नै धर्म हो, यही मानव कर्म हो भन्छौँ हामी। त्यही भएर मैले सम्बन्धित व्यक्तिहरूलाई पनि भने, आदरणीय धर्मगुरु प्रकाश भुजेल आइसक्नु भएको जस्तो लाग्यो मलाई है, उहाँ आउनुभयो र गुरुलाई पनि म यही नै उ गर्छु। तर पनि मैले अब यति भने, म मेरो संस्था एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र विगत 12 वर्षदेखि मैले बेसहारा व्यवहारिकहरूकै लागि काम गरेँ, अरूकै लागि काम गरेँ। आफ्नो रहर, आफ्नो इच्छा, आफ्ना खुसीहरू एकातिर राखेर भए पनि मैले अरूकै लागि होस् भन्ने चाहन्छु र टाइममा आइपुग्न पाइन्न। म एउटा कुरा चाहिँ के भन्छु भनेदेखि धेरैजना दाइ भाइ दिदीबहिनी सहयोगको याचना गर्नेहरूले धेरैजनाले बोलाउनुहुन्छ। आज प्रकाश भुजेल गुरु पनि आउनु अलिकति ढिला भयो र भनौँ न हामी पनि आइपुग्यौँ। र धेरै ठाउँमा म यति भन्न चाहन्छु कि हामी, म अथवा हाम्रो सुरज सर अथवा तपाईँ मिडियाकर्मीहरू पनि कति ठाउँमा कतिजना मान्छेले बोलाइरहनु भएको हुन्छ, आज मेरो यो सहयोगको अथवा चाहिँ मेरो यो भिडियो बनाइदिनुहोस् होला अथवा मलाई यति गरिदिनुहोस् होला भनेर। जति ठाउँमा पुग्न पाउँछौँ ती पुगेका व्यक्तिहरू खुसी हुन्छन्, जति ठाउँमा पुग्न पाइन्न ती पुग्न नपाएका मान्छेहरू दुखी हुन्छन्। त्यही भएर सकेको मद्दत हामी सबैजनाले गर्नुपर्छ। र म हाम्रो दीपक मगर भाइको शीघ्र स्वास्थ्य लाभको लागि कामना पनि गरेँ र कोही पनि बेसहारा हुन नपरोस्, कोही पनि व्यापारी हुन नपरोस्। मैले सिधै भने हेर्नुहोस् त यहाँ बच्चा कसले ल्याएर राख्दैछ भनेर आफै पहिला पुगेर भिडियो खिच्नेहरूलाई विश्वास गरे जस्तै आज दीपक मगर भाइलाई विश्वास गर्नु पर्यो। ती सानी बुहारी सानो छोरो बच्चा छन् र मैले चाहिँ मेरो संस्थाको तर्फबाट, मेरो संस्था म आफै पनि अरूको सहयोगबाट आदरणीय धर्मगुरु प्रकाश भुजेलज्यू भनौँ उहाँहरूले नै मलाई सहयोग गर्दै, तपाईँहरू मिडियाका साथीहरूले सहयोग गर्दै मैले व्यवहारिक लास व्यवस्थापन गर्दै अगाडि बढ्न सकेको छु। 12 वर्ष भएछ होइन, तैपनि म आफै पनि मरेर बाँचेको मान्छे, मृत्यु के हो, मृत्युलाई नजिकबाट देख्दाखेरि कति डर लाग्छ भन्ने कुरो मैले भोगेको छु। त्यो भएर दीपक मगर भाइलाई पनि बाँच्ने रहर छ, मानवता मर्न नदिउँ। मैले चाहिँ नि मेरो संस्थाको तर्फबाट मैले भएर गरेँ होइन, मैले भनौँ दिन्छु, म आफैले लास गराउनका लागि व्यापारीहरूको लागि पनि हिँडिरहेको हुन्छु। मैले 5000 रुपियाँ चाहिँ नि मेरो संस्थाको तर्फबाट म भोलि हाम्रो भनौँ अरुण सरको हातबाट दीपक भाइलाई र त्यो बुहारीलाई 5000, त्यो धेरै कुरा होइन, तैपनि 5,000ले पनि केही न केही राहत हुन्छ। सबैजना मिलेर जसले जहाँबाट जति सक्छ त्यति मद्दत गरौँ, बुझेर मद्दत गरौँ। यहाँ त्यत्तिकै हावा हल्लामा यस्तो गऱ्यो त्यस्तो गऱ्यो हरिया जागरदारहरू दौडा दौड, यहाँ त यस्ता पनि मान्छे छन्, भैँचालो गयो भनेदेखि उनीहरूलाई चित्त पर्छ, नेपालमा बाढी गयो भनेदेखि उनीहरूलाई दसैँ आउँछ, नेपालमा जब जब चाहिँ यहाँ भोकमरी लाग्छ, कोरोना आउँछ, त्यस्तामा उनीहरू एउटा जमात छ, ती माग्दै हिँड्ने, सोझा नेपालीहरूलाई लुट्दै हिँड्ने ती जमातहरू पनि पर बस्नुपर्छ। यो व्यक्तिलाई किन देखेनन् ती जमातहरूले? दीपक मगरलाई किन देखेन? दीपक मगर जस्ता हजारौँ दीपक मगर छन्। भनेपछि सत्य कुरालाई पत्याइदिएर साँच्चीकै समस्यामा परेको व्यक्तिलाई चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने म देश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। र यो हल उपलब्ध गराइदिएर यस्तो ठुलो कार्यक्रमको एउटा मान्छे बचाउनको लागि कार्यक्रमको आयोजना गरिदिएकोमा हाम्रो अरुण भाइ र रिपोर्टर्स क्लब परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले मेरो तर्फबाट 5,000 रुपियाँ चाहिँ भोलि ल्याएर म उहाँको।